नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक जारी छ। शुक्रबारको बैठकमा पनि केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्, जसमा भ्रष्टाचार अभियोग लागेका नेताहरूको रिहाई, महामन्त्रीहरूको कार्यक्षेत्र र प्रतिवेदन तथा निर्वाचन प्रणालीबारे समेत प्रश्न उठेको छ। बैठकमा कंग्रेसका मन्त्रीहरूले प्रभावकारी काम गर्न नसकेको आरोप पनि लागेको छ। केन्द्रीय सदस्य आर्जु देउवाले घोषणापत्र अनुसार पार्टीका मन्त्रीहरूले काम गर्न नसकेको बताउनुभयो। उहाँले घोषणापत्रसँग सरकारको समन्वय हुनुपर्नेमा जोड दिनुभएको छ। महामन्त्रीहरूको प्रस्ताव पार्टीमा दूरगामी असर पार्ने खालको नभई एनजीओको विश लिस्ट जस्तो आएको उहाँको टिप्पणी छ।
एउटा एनजिओको विस लिस्ट जस्तो मलाई लाग्यो। धेरै कार्यक्रम गर्ने, तर कार्यक्रमको उपलब्धि के हो त? सो त्यो चाहिँ क्लियर भएन। र मलाई चाहिँ के सुझाव दिन मन लागेको छ भने 3-4वटा कार्यक्रम गरौँ, ठोस कार्यक्रम गरौँ र त्यसको उपलब्धि के हो र 2-3टा चाहिँ डिरेक्सनमा हाम्रो पार्टी जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ सुशासन, र सुशासनको लागि हामी कति प्रिपेयर्ड छौँ? किन म सदैव प्रधानमन्त्री शेरबहादुर देउवाजीको धर्मपत्नी भएर 4-5 चोटि उहाँ सँगसँगै के हुन्छ रहेछ त भनेर हेर्न पाएँ। हाम्रो मन्त्रीज्यूहरू प्रिपेयर्डै हुनुहुन्न, मन्त्री भएर जानुहुन्छ, सिक्दा सिक्दै मन्त्रालय पनि गइसक्छ, उहाँहरूले बुझेकै हुन्न, सत्तै गइसक्छ। सो हामीले पार्टीभित्र हरेक हरेक मन्त्रालयको के हो त भनेर बुझ्नु पर्यो, मेकानिजम के हो, के चाहिँ गर्नु खोजेको छ र त्यसको लिङ्क हाम्रो घोषणा पत्रसँग कहाँ छ त? हामीले घोषणा पत्र खालि त्यो चुनावको लागि मात्रै हो र घोषणा पत्रसँग सरकारको लिङ्क गर्न हामीले जान्नु पर्यो। सरकारको नीतिहरू र नियम कानुनहरू पनि बनाउँदाखेरि हामी सांसद भए पनि, हामी मन्त्री भए पनि कहाँ छ त मेल खाने? सो त्यसलाई इङ्गित गरेर हाम्रो पार्टीले चाहिँ प्रोग्राम बनाउनु पर्छ जस्तो मलाई लाग्छ। अनि मात्रै हाम्रो भोट ब्याङ्क बढ्छ। हामी जान्छौँ फिल्डमा, एउटा कुरा भन्छौँ, अर्कै कुरा गरेर जान्छौँ अनि हामीलाई भोट आउँदैन। र यो सङ्गठनको विस्तारमा दुईटा कुरा मात्रै गर्नुपर्छ। एउटा कुरा के हो भने प्रशिक्षण, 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 र यो नम्बर बढाएर केही हुँदैन। मलाई यस्तो जिल्लाहरू थाहा छ जहाँ चाहिँ वडाहरू थाहा छ जहाँ चाहिँ वडामा भएका केन्द्रीय सदस्य के अरे क्रियाशील सदस्यभन्दा कम भोट आएको वडाहरू मलाई थाहा छ। यहाँ तपाईँहरू सबैलाई थाहा होला सायद। त्यस्तो भुल मात्रै बोकेर के काम? एउटा क्रियाशील लिने भन्दा अगाडि एप्लिकेसन लिनु पर्यो, एप्लिकेसन लिएर ओरिएन्टेसन हुनु पर्यो, नेपाली कांग्रेस भनेको के हो, किन कांग्रेस बन्ने भनेर। अनि मात्रै त्यो के के सिकेको आधारमा मात्रै कमिटमेन्ट देखेपछि मात्रै हामी क्रियाशीलता दिनु पर्यो। अरूले दियो भनेर हामी किन रेसमा दौडिने? अरू त भर्खर बनिरहेको पार्टी हो। हाम्रो त प्रिन्सिपल के हो, नीति के हो, हामीले के गरेका छौँ भनेर जनताले प्रत्यक्ष देखेको पार्टी हो। सो एउटा यो काम गर्नु पर्यो र अर्को आफ्नै पार्टीलाई चाहिँ ओपनमा क्रिटिसाइज गर्नु छोड्नु पर्यो। हो, कुनै पनि राजनीति भनेको असहज स्थिति हो। त्यो के अरे द्वापर युग र त्रेतामा पनि कहिले पनि राजनीति सहज थिएन, तर अहिले पनि कलियुगमा आएर हामीले राजनीति गर्नलाई असहज हुन्छ भने डराएर बस्नेहरू चाहिँ मैदान छोडेर जानु पर्यो। जो चाहिँ म गर्छु भनेर आएको छ उनीहरूले चाहिँ यो we agree to disagree भनेर पनि यो राजनीतिमा चाहिँ लागेर एउटा प्रिन्सिपलको पछाडि दौडेर जाने हो भने अनि मात्रै हाम्रो राजनीति राम्रो हुन्छ। हाम्रो भोट हामी आफै काटिरहेको छौँ, कसैले पनि हामीलाई हराउन सक्दैन। र तेस्रो कुरा, जुन चाहिँ कुराहरू हाम्रो देशमा अब ज्वलन्त कुराहरू छन्, अब के अरे इलेक्सन कमिसनले 30% महिला उठाउनै पर्छ भनेको छ। हाम्रो पार्टीको प्लान के हो? लास्टमा गएर टर्च बालेर महिला खोज्ने हो कि अहिले नै महिलाको मात्रै कन्स्टिट्युन्सी बनाउन हामी लबी गरौँ? हामीले पहिला पनि लबी गरे र अहिले त आवाज उठ्यो कि समानुपातिकमा अरू काम लाग्दैन, ल हामी कामै लाग्दैन होला रे महिला, उसले हामीलाई लडाउनुहोस् न त, महिला महिला बिच प्रतिस्पर्धा गर्न 1/3 सिटहरू बनाऊ हामी, त्यसको लागि हामी एक्सर्साइज गरौँ। हामीले भनेपछि अरू पार्टीहरू पनि लाइनमा आउँछ। त्यस्तै गरेर दलितहरूको लागि पनि यो आरक्षित कन्स्टिट्युन्सी बनाउनु पर्यो रोटेसनल बेसिसमा, र त उहाँहरू पनि कहिले आउनु, जहिले पनि समानुपातिकमा आउने। र समानुपातिकमा अब एकचोटि भन्दा नराख्ने राम्रो कुरा हो, तर हामीले खोज्दै खोज्दा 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 एकदमै जुनियर जुनियर मान्छे आइदिने अनि पार्टीको त्यो भनौँ न मर्मै नबुझ्ने मान्छेलाई हामीले राजनीतिमा ल्याएर के हुन्छ? चान्स दिनुपर्छ, तर एजमा मात्रै होइन, समर्पण र आइडियामा। र अर्को दुई तिनवटा च्यालेन्ज हामीले हेर्नुपर्ने, गभर्नेन्सको च्यालेन्ज कसरी हेर्ने, देशको गभर्नेन्स कसरी चलेको छ हामी कसलाई थाहा छ, यसको लागि प्रशिक्षण गरौँ न। कति छन् हामीसँग आबद्ध भूतपूर्व के पूर्व कर्मचारीहरू, विज्ञहरू, हामीले सिक्दै सिक्दैनौँ, राजनीति गर्ने, गभर्मेन्ट चलाउने भनेर इलेक्सन जितेर आउँछौँ, गभर्मेन्ट चलाउँदाखेरि फेल खान्छौँ, किनभने हामीलाई थाहै छैन। बरु त्यतातिर पार्टीलाई जोडाउँ न, how to do politics, how to run a government. र यो जुन संयन्त्र पार्टी र यो उसको के भन्छ सरकार बिच जहिले पनि खाडल भयो भन्ने कुरालाई चाहिँ म कहाँ लगेर टुङ्गाउन चाहन्छु भने पार्टीको घोषणापत्र र प्रदेशको बनावट र केन्द्र समितिको पनि अब कुन चाहिँ कुन चाहिँ कमिटी हो बसेर हेरौँ र साँच्चीकै पार्टीको साथीहरू जो मन्त्री भएर जानुहुन्छ उहाँहरूले काम गरेको छ कि छैन त्यो पनि हामीले क्लियरली हेर्नुपर्छ। र अब आइरहेको ट्रेन्डहरू त्यसमा हामीले एक्सर्साइज गरौँ। यो इन्टरनेट, यो आर्टिफिसियल इन्टेलिजेन्स, यो मिडिया, सोसियल मिडिया, यिनीहरू सबैको के इम्प्याक्ट परेको छ त हाम्रो सोसाइटीमा, त्यसको पनि हामीले चाहिँ राम्रोसँग एउटा धारणा पेपरै बनाएर अगाडि बढाउँ, किन हामीले हो यो देशलाई सेप गर्ने। त्यस्तै गरेर डियास्पोरा अब हरेक दिन नेपालीहरू बाहिर गइरहेछन्, किन गइरहेछन्? खालि संसदमा कुरा उठ्छ, यहाँ सबैको छोराछोरी गयो, सबैको छोराछोरी गयो, किन गयो, किन? खै हामीले गरेको रिसर्च के वातावरण बनायो भने यहाँ बस्छन्? यो दुई तिनवटा मूल कुराहरूलाई चाहिँ नेपाली कङ्ग्रेसले लिडरसिप लिएर एउटा अगाडि बढ्ने रणनीति बनाउनु पर्छ। र थर्ड कुरा, लास्ट कुरा चाहिँ यो परराष्ट्र नीति हाम्रो उही ठाउँमा छ कि हामी यताउता भएको छौँ। हामीले एउटा असेसमेन्ट गर्नु पर्यो नि त, हामी सिरियस हुनु पर्यो। हाम्रो देशलाई नन अलाइनमा कसरी राख्ने, अहिले होल वर्ल्ड पोलराइज भएको बेलामा हामी बचेर कसरी गरेर बस्ने। सो यो कुराहरूमा चाहिँ पार्टीले एउटा डिरेक्सन लिनुपर्छ भन्ने धारणा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
त्यस्तै नेता प्रदीप पौडेलले गणतन्त्रपछि उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्नुपर्ने र त्यो प्रक्रियाको नेतृत्व कंग्रेसले गर्नुपर्ने बताउनु भएको छ। भ्रष्टाचारका कारण कंग्रेसका केही नेता अप्ठ्यारोमा परेकाले भ्रष्टाचारको भावनाको विषय होइन नभएको उहाँको भनाइ छ। कंग्रेस सरकारमा भए पनि जस लिने गरी कामको वकालत गर्न नसकेको र असहमति जनाएर सरकारबाट बाहिर जान पनि नसक्ने अवस्था देखिएको बताउँदै कंग्रेसमा सत्ता लिप्सा देखिएको टिप्पणी गर्नुभयो।
संकटमा छ भन्ने मानेर म कसैको दाई भाइ या अनुयायी नभइकन नेपाली कंग्रेसको विद्यमान समस्या हल गर्नका निम्ति आत्ममूल्याङ्कन जरुरी छ भन्न चाहन्छु। पार्टीलाई सुधार गर्न जरुरी छ। पार्टीको स्वास्थ्यमा समस्या छ, सिटामोलबाट यो समस्या हल हुने स्थिति छैन। कतिपय सन्दर्भमा यसको सर्जरीकै आवश्यकता छ। त्यसकारण लामो समयदेखि पार्टीमा भएका विभिन्न घटनाहरूका कारणले पलायनता, निष्क्रियता र विद्रोहको मानसिकता देखिन थालेको छ। हामीले यो स्थितिलाई अन्त्य गर्न सक्नुपर्छ। मेरो विचारमा पदाधिकारीज्यूहरूबाटै अनुमोदन भएर महामन्त्रीले यहाँ प्रस्ताव पेश गर्नुभएको छ। विद्यमान विधानभित्र रहेर योभन्दा फराकिला कुराहरू गर्न सक्ने स्थिति छैन, तर मेरो विचारमा यति मात्रै कुराले हामीले कांग्रेस रूपान्तरित भएको, नयाँ सन्देश लिएर आएको भन्ने प्रमाणित गर्न सक्दैनौँ। सबैभन्दा पहिला त म आग्रह गर्न चाहन्छु, महामन्त्रीज्यूले क्रियाशील सदस्य खुला भएको भन्नुभएको होइन, नेपाली कंग्रेसको सदस्यता खुला भएको भन्नुभएको। नेपाली कंग्रेस पार्टी मेरो विचारमा मास बेस पार्टी हो। आज हामीले हाम्रो बैठक फेसबुकबाट लाइभ गरिरहेका छौँ। मास बेस पार्टीको सदस्यताको वर्गीकरण हुँदैन। मास बेस पार्टीमा कसलाई सदस्य दिने भनेर दिने र लिने हुँदैन। मेरो विचारमा सदस्यता जसले खोजेको हुन्छ त्यसले पाउने व्यवस्था हुनुपर्छ। त्यसकारण म एक मात्रै प्रकार, एउटा प्रकारको मात्रै सदस्यता कायम गरिनुपर्छ र त्यो सदस्यता लिन चाहनेलाई दिनुपर्छ। अनि त्यो दिने प्रावधान धेरै अप्ठ्यारा प्रावधानहरू हुनु हुँदैन, सजिला प्रावधानहरू राखेर जसले जहाँबाट लिन चाहन्छ त्यसलाई सदस्यता दिने व्यवस्था गरिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। अघि चिनकाजी दाईले पनि उल्लेख गर्नुभयो, अहिलेको विद्यमान व्यवस्थाभित्रबाट कसैले पनि बहुमत ल्याउने स्थिति छैन, यो स्थिरता दिने स्थिति छैन। अनि हामी निर्वाचनभन्दा अगाडि गठबन्धन गर्नु हुँदैन भनेर भनिरहँदा त्यसको सान्दर्भिकता अन्त्य गर्ने स्थिति छैन। त्यसकारण केही संवैधानिक प्रावधानहरूलाई संशोधन गर्नका निम्ति नेपाली कंग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था हुने गरी प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन हुने व्यवस्था गरिनुपर्छ। मेरो विचारमा त्यसका लागि 201 सिटमा निर्वाचन हुने व्यवस्था गरौं, त्यहीभित्र समावेशी र समानुपातिक प्रतिनिधित्व हुने व्यवस्था सुनिश्चित गरौं। त्यो संसारमा त्यस्ता खालका प्रावधानहरू छन्।
प्रदेशमा पनि समानुपातिक समावेशी प्रतिनिधित्व प्रत्यक्ष निर्वाचनबाटै हुने व्यवस्था गरौं। राष्ट्रिय सभाको संख्या जम्मा 35मा पुर्याउँ, त्यहाँभित्र समावेशीता हुने व्यवस्था गरौं। म कांग्रेसले त्यो विषयलाई अगाडि बढाओस् त्यो आग्रह गर्न चाहन्छु। अब हाम्रो पार्टीका आन्तरिक चुनावहरू सबै पार्टी सदस्यले मतदान गरेर हुने व्यवस्था गरौं। पूर्ण प्राइमरी इलेक्सन सुनिश्चित गर्ने व्यवस्था गरौं। अब केन्द्रबाट टिकट दिएर कार्यकर्ता र जनताले अथवा लादिने जुन खालको स्थिति छ त्यसलाई अन्त्य गरौं। टिकट कार्यकर्ता र जनताले नै दिने, निर्वाचन उनीहरूले जिताउने व्यवस्था हामीले गरौं। त्यसैले सबै तहमा प्राइमरी इलेक्सन हुने पद्धतिको हामीले विकास गरौं। हाम्रो सबै नेतृत्व पार्टी सदस्यले चयन गर्ने, निर्वाचनको माध्यमबाट चयन गर्ने परिस्थिति हामीले निर्माण गरौं। त्यसो गर्न सक्यौं भने हामीले संगठनमा धेरै ठूलो रूपान्तरण गरेको प्रमाणित हुनेछ। म त्यतातिर जानका निम्ति प्रस्ताव गर्न चाहन्छु। हामीले यो पार्टीको एउटा व्यक्तिलाई कतिपटक सम्म चाहिँ टिकटको मौका दिने, मेरो विचारमा एउटा व्यक्तिलाई 4 पटक भन्दा संघीय संसदको टिकटको मौका दिनु हुँदैन। त्यसपछि प्रदेशमा यसलाई 2 पटकमा कायम गरिनुपर्छ। समानुपातिकको व्यवस्था नहटेसम्म एक पटक भन्दा दोहोर्याएर समानुपातिकको प्रतिनिधित्व गर्ने व्यवस्था हुनु हुँदैन। म त्यो आग्रह गर्न चाहन्छु। त्यसपछि पार्टीबाट सरकारमा नेतृत्व गर्दै गर्दा प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, प्रदेश मन्त्री 2 पटक भन्दा हुन नपाइने व्यवस्था कडाइका साथ लागू गरौं, म त्यो आग्रह गर्न चाहन्छु। त्यस्तै पार्टीको निर्णय प्रणाली जुन तहको निर्णयलाई, जस्तै कार्य सम्पादन समितिको निर्णयलाई केन्द्रीय कार्य समितिले 2 महिनाभित्र अनुमोदन गर्नुपर्नेछ भन्ने व्यवस्था राखिएको छ भने 2 महिनाभित्र अनुमोदन गरिएन भने त्यो निर्णय स्वतः बदर हुने स्थिति निर्माण गरौं। भ्रष्टाचार र सुशासनको सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने हाम्रा केही नेताहरू अप्ठ्यारोमा हुनुहुन्छ। थप अप्ठ्यारो बनाउन खोजेको होइन, पार्टीलाई बचाउन खोजेको। मैले सजिलो बनाएर सजिलो हुँदैन। म आग्रह गर्न चाहन्छु, यो भावनाको विषय होइन, यो एउटा सिद्धान्तको विषय हो। यो नैतिक प्रश्न मात्रै होइन, यो कानुनी प्रश्न पनि हो। त्यसकारण म जति पनि घटनाहरू छन् त्यसको निष्पक्ष छानबिन गर्नका निम्ति कांग्रेसले सहयोग पुर्याउनुपर्छ। कानुनी प्रावधानलाई पूर्ण रूपमा आफैभित्र कार्यान्वयन गरिने स्थिति निर्माण गर्नुपर्छ। अझ त म के आग्रह गर्न चाहन्छु भने गणतन्त्र प्राप्तिपछि जति पनि चर्चित घटनाहरू छन् ती सबैको छानबिनको नेतृत्व नेपाली कंग्रेसले गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। गणतन्त्र प्राप्तिपछि उच्च पदस्थहरू सबैको सम्पत्ति छानबिन गर्नु पर्ने माग कांग्रेसले राखेर त्यो प्रक्रियाको नेतृत्व कांग्रेसले गर्नुपर्छ भन्ने आग्रह म गर्न चाहन्छु। अहिले हाम्रो यस्तो अचम्मको परिस्थिति बनेको छ, सरकारमा छौं, जस लिने गरी ती विषयहरूको वकालत गर्न सक्दैनौं, असहमति गरेर सरकारबाट बाहिर जान पनि सक्दैनौं। यो त हदैसम्मको सत्ता लिप्सा देखिएन र त्यसकारण व्यक्तिले कमजोरी गर्न सक्छ, पार्टीले सक्दैन। यो सिद्धान्तमा आधारित भएर यसलाई त्यस ढंगबाट बुझौं भन्ने अनुरोध गर्न चाहन्छु। हामी 2084 को निर्वाचनमा जाँदै गर्दा हामीलाई सरकार बनाउन मत देऊ भनेर भनिरहँदा अब हामीले मत प्राप्त गर्ने स्थिति हुँदैन। क्रेडिटमा मत प्राप्त गर्ने अवस्था हाम्रो छैन, किनकि अहिले हामी सरकारमा छौं। अहिले हामी सरकारमा बसेर 84 को निर्वाचनमा जाँदा हामीले यति कामहरू गर्यौं, हामी यस्तै अरू कामहरू गर्छौं, हामीलाई सरकारमा पुर्याइदेऊ भनेर भन्ने स्थिति हुनुपर्छ। हामीले सुरुवात गरेको यो काम पूरा भएको छैन, यो पूरा गर्नका निम्ति हामीलाई मत देऊ भनेर भन्ने स्थिति हुनुपर्छ। त्यसैले केन्द्रीय सरकारमा
नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बचाउमा केन्द्रीय समितिमा उत्रिनु भएको छ। विश्वकर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठ कहाँ पार्टीका नेताहरू धन्यवाद दिन गएको प्रति आपत्ति जनाउनुभयो। पार्टीले नै दोषी र निर्दोष करार गर्ने भए अदालत किन चाहियो भनी उहाँले प्रश्न गर्नुभयो। अरू पार्टीले आफ्नो सदस्य जोगाउन बचाउन लागिरहँदा आफ्ना नेताहरू गृहमन्त्री कहाँ डेलिगेसनमा गएको विश्वकर्माको गुनासो छ।
सवारी दुर्घटनामा हुन्छ। त्यो अप्ठ्यारोमा दुर्घटना हुने होइन, अप्ठ्यारो बाटोमा दुर्घटना हुने होइन, हाइवेमा पनि दुर्घटना हुन्छ जब चालक अलमलमा पर्छ। त्यसैले हामी आज कतै अलमलमा छौँ कि जस्तो लाग्छ। त्यो कुरा के हो भने पुस 5 गते केपी ओलीले संसद विघटन गर्दै गर्दा हामी प्रमुख प्रतिपक्ष थियौँ। प्रतिपक्षको धर्म भनेको वेटिङ फर गभर्मेन्ट हो।
र सत्ता पक्षले मध्यावधिको घोषणा गर्दा चुनावमा सहर्ष जानु पर्थ्यो, हामी त्यो बेला चुनावमा जानुहुन्न भनेर गयौँ। जति बेला फेरि हामी सरकारमा जानुपर्छ भनेर हामी जान्नौ भनेर बस्यौँ, त्यो बेला हामी सरकारमा जानुपर्छ भन्यौँ। 74मा गठबन्धन नगरेको कारणले गल्ती गर्यौँ भनेर नेतृत्वले आरोप खप्नु पर्यो। 79मा गठबन्धन गरे बापत फेरि आरोप खप्नु पर्यो। हामी यहाँनिर अलमलमा छौँ कि जस्तो लाग्छ। अस्ति नै फेरि सरकार गठन गर्ने बेलामा प्रचण्डलाई प्रधानमन्त्री दिनु पर्दाखेरि गल्ती गर्यो, त्यति 36 सिटलाई किन प्रधानमन्त्री दिने 32 सिटलाई, त्यति बेला नि नेतृत्वको दोषै देख्यौँ। फेरि फर्काएर अहिले ल्यायौँ, फेरि नेतृत्व ठिक छैन भनेर फेरि हामी दोष लगाउन थाल्यौँ। त्यसैले मलाई कहाँ लाग्छ भने पहिले हाम्रो मस्तिष्कमा भएको अलमल हटायौँ भने कांग्रेस अप्ठ्यारोमा छैन। किन छैन भने सङ्घमा हामी पहिलो पार्टी छौँ, प्रदेशमा पहिलो पार्टी छौँ, स्थानीय तहमा पहिलो पार्टी छौँ, ओडामा पहिलो पार्टी छौँ, सत्तामा छौँ, सबै तहको सत्तामा छौँ। पार्टीको मुख्य उद्देश्य सत्तामा जानु हो। शक्ति प्रयोग गर्ने भनेको सत्तामा जान्नका लागि। हामी सत्तामा पुगेका छौँ, अब राम्रो काम गर्ने हो नि। राम्रो काम कसरी गर्ने भन्न छोडेर हामी अप्ठ्यारोमा छौँ, सकियौँ, सिद्धियौँ, बर्बाद भयौँ भन्ने जुन सन्देश हामीले जनजनका मन मनमा सम्प्रेषण गरिराखेका छौँ, अप्ठ्यारो चाहिँ मुख्य त्यो हो भन्ने मेरो रोगको पहिचान त्यहाँ देखेको छु। यस विषयमा चाणक्य के भन्नुहुन्छ भने यी समाज की खतरा दुष्टों की दुष्टता से नहीं बल्कि सज्जनों की निष्क्रियता से होगी। नेपाली कंग्रेसलाई खतरा दुष्टबाट छैन, अहिले उम्रिएका पार्टीबाट पनि छैन। नेपाली कंग्रेसलाई खतरा हाम्रो विगतका 6 सालदेखिका प्रतिस्पर्धीसँग पनि छैन। हामीले उनीहरूलाई पटक पटक जितेर आएका छौँ, पटक पटक पछाडि पारेर आएका छौँ। तर हामी हाम्रै भित्रबाट हाम्रै अन्तर्कलहका कारणले 17 साल, हाम्रै अन्तर्कलहका कारणले 51 साल, हाम्रै अन्तर्कलहका कारणले 58 र 59 साल, हाम्रो आफ्नै अन्तर्कलहका कारणले 74 जस्ता दिनहरू हामीले भोग्नु परेको छ। त्यसैले नेपाली कंग्रेसको बीचको अन्तर्कलह समाप्त गर्यौं भने हामी सबै कुरा ठिकठाक गर्छौं भन्ने मलाई लाग्छ। त्यसैले हामी खालि परिस्थितिलाई दोष लगाइरहेका छौँ। मेरो अनुरोध छ आदरणीय नेताहरूसँग, पदाधिकारीहरूसँग, भूकम्पका बेला भूकम्प आउने भन्दा भूकम्प आयो भनेर समाचार जसले हल्ला फैलायो त्यसलाई पुलिसले पक्रिँदै कारवाही गर्दै गर्थ्यो, लगेर थुन्थ्यो। भूकम्प आउँछ जान्छ, भूकम्प कहिले पनि मिति तिथि तोकेर आउँदैन, त्यो घटना हो। तर भूकम्प आउँछ, भूकम्प आउँछ, भूकम्प आउँछ भनेर हल्ला गर्नेलाई पुलिसले समात्दै लाँदै थुन्दै गर्थ्यो। कांग्रेस अप्ठ्यारोमा छ, कांग्रेस सकियो, कांग्रेस बिग्रियो, अब उठ्दैन, पार लाग्दैन, अब 79मा त हामी उठ्नै सक्दैनौँ भनेर जब हामी हल्ला गर्दै हिँड्छौँ भने हामी त्यसका अभियुक्त हो कि होइन? हामी मानिसको ज्यान खतरामा पार्ने अभियुक्त हो कि होइन? कांग्रेसको यस्तो हल्ला गर्ने साथीहरू जो जो हुनुहुन्छ, दोष लाउने पक्षमा म छैन, छातीमा हात राखेर म गरौँ, जुन जुन तहमा छौँ, जुन जुन ठाउँमा छौँ, यो अफवाह फैलाए बापत हामीले क्षमा माग्नुपर्छ। यो केन्द्रीय कार्य समितिमा हामीले यो अफवाह फैलाउनु पनि अपराध हो। त्यसकारण यो रोक्यौँ भने हामी ठिक ठाउँमा जान्छौँ जस्तो लाग्छ। पदाधिकारीको तर्फबाट सभापतिको नेतृत्वमा जुन योजनाहरू, कार्ययोजना प्रस्तुत भएको छ, अत्यन्तै राम्रो छ। तर यसलाई हामीले गोप्य पनि राख्नुपर्नेछ। बाहिर सरकारी कार्यक्रम जस्तो बजेट जस्तो सम्प्रेषण गरेर सबैका विपक्षीका हात हातमा पुग्ने गरी पठाउनु पनि भएन, तर यी कार्यक्रम नगरी पनि भएको छैन। त्यसरी यसलाई अलिक विस्तृत रूपमा ईश्वर दिदीले पनि राख्नुभयो, मैले पनि धेरै नाम टिपेको छु, अग्रज नेताहरूको नाम टिपेको छु, उहाँहरूको नामसँग पनि जोडेर यो कार्यक्रम लैजाउँ। विभागका बारेमा केही दोहोरो भएको रहेछ, हेरफेर गर्नै पर्छ, मैले त्यसलाई लिखित रूपमा राखेको छु, अर्को दिन बुझाउँछु म। र अर्को सँगसँगै सरकारका गतिविधिका बारेमा भ्रष्टाचारको कुरा जोडिएर आएको छ। म कानुनको पनि विद्यार्थी, हामी सबैले हाम्रा परिवारहरू छन्, परिवारको कुनै एक सदस्य अभियोगमा मुछियो भने हामी वकिल राख्छौँ कि राख्दैनौँ, कि थपक्क थानामा पुर्याउन जान्छौँ? मेरो छोरालाई वा छोरीलाई सवारी दुर्घटना गरे बापत वा कुनै सार्वजनिक अपराधको लान्छना लाग्यो र पुलिसले खोज्यो भने लुकाउँछौँ कि पक्रेर लगेर आफै आमा बुवाहरूले दाजुभाइले लगेर थानामा बुझाउँछौँ? यति भन्दैन म अनुरोध गर्छु, जवाब चाहियो मलाई। होइन भने नेपाली कांग्रेस एउटा घर हो, यो घरको एउटा सदस्यलाई लान्छना लाग्यो, आरोप लाग्यो, अनि छिटो पक्री भनेर डेलिगेसन जाने। आदर्श त्यत्रो ठुलो आदर्शवादी भइसक्यौँ हामी। त्यति हो भने त हाम्रो पक्षको वकिल पनि राख्नु भएन। नेपाली कंग्रेसले हाम्रा कुनै सदस्यलाई दोषी ठहर यही कार्य समितिले गर्छ भने वकिल पनि राख्नु भएन नि, वकिलले बहस पनि गर्नु भएन। त्यसैले अदालतले ठहर नगरुन्जेलसम्म दोषी हो कि निर्दोषी हो भनेर पत्तो नलाग्दा नेपाली कांग्रेस त्यस्तो सर्वोच्च अदालत हो जसले दोषी अहिले ठहर गर्ने, यो परम्परा हामीले बसाल्ने। यो बसाल्दै गर्दा एकजना व्यक्तिका अमुक व्यक्तिका नाममा अहिले हुन्छ कि वडा तहसम्म हुन्छ? वडा तहसम्म भयो भने कांग्रेस के हुन्छ? अरू पार्टीले आफ्नो सदस्य जोगाउन लाग्ने, बचाउन लाग्ने, हाम्रो पार्टीका साथीहरू डेलिगेसन गरेर छिट्टो गर भन्ने केन्द्रीय समितिमै ल्याउने। अनि अदालतमा विचाराधीन रहेको मुद्दामा नेपाली कांग्रेसले छलफल गरेर पक्ष र विपक्षमा बहस गर्यो भने अदालत किन चाहियो? त्यसकारण मेरो आग्रह छ, कुन कुरा ठिक र कुन कुरा बेठिकका बारेमा हाम्रो साझा धारणा बनाऊ। नागरिकताका बारेमा हाम्रो धारणा साझा भएन, फटाफट बोल्यौँ हामी, एकदम लोकप्रिय हुनलाई बाहिर आएर बोल्यौँ, त्यसले हामीलाई अलमलमा बनायो। जुन पदाधिकारीले कुनै एउटा मुद्दामा कुनै बेला स्ट्याटस लेख्नुभयो, अहिले उहाँहरूले आफैले प्रस्ताव लानु पर्यो। जुन नेताले कुनै दिन नागरिकताका बारेमा बाहिर आएर बोलिदिनु भयो, प्रभावशाली नेताले, पछि उहाँले नै त्यसमा संसदमा पास गर्नु पर्यो। कम्तीमा नेपाली कङ्ग्रेसको नेताहरूले बोल्दा एक वर्ष त नभनौँ, एक महिना त टिकोस्, अनि पो काङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्ने हुन्छ नि। क्षणिक लोकप्रियताका लागि, सामाजिक सञ्जालका लागि बोलिदिने जुन प्रचलन पदाधिकारीहरूको छ, जनताले बोल्न सक्छन्, सदस्यले बोल्न सक्छन्, अयोग्यले बोल्न सक्छन्, विज्ञ पदाधिकारीहरूले यो बोलिदिनु भएन। र बाँकी कुरा थुप्रै छ, सदस्यताका बारेमा पनि छ, म लिखित रूपमा पेश गर्छु र सक्छु। धन्यवाद।
शङ्कर भण्डारी, त्यस पछाडि।
सर्वप्रथम त म पार्टी सभापतिलाई धन्यवाद दिन चाहन्छु। म डाइरेक्ट लाइभ कास्टको चाहिँ विरोधी थिएँ। मैले एउटा मिडिया रेगुलर फलो गरेको थिएँ, त्यो मिडियाले पार्टी सभापतिलाई पल्लो अङ्कसम्म गाली गरेको थियो, तर अस्तिको अङ्कमा धन्यवाद सभापति भनेर लेख्यो। के लेखेछ भनेर हेर्दाखेरि त्यो लाइभ टेलिकास्टको विषयमा तपाईँले गर्नुभएको विषयमा चाहिँ उसले चाहिँ तपाईँलाई पार्टी सभापति र नेपाली कङ्ग्रेसलाई धन्यवाद दिएर अरू पार्टीलाई पनि यही चाहिँ लाइभ टेलिकास्टमा जान चाहिँ अनुरोध गर्दै लेखेको लेखप्रति म समर्थन गर्दै पार्टी सभापतिलाई यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। साथै अहिले देशको स्थितिको कुरा गर्दाखेरि देशको स्थिति नाजुक छ, अर्थतन्त्र खस्किएको छ, हामीसँग पैसा छैन, रोजगार छैन, व्यवसाय छैन, व्यवसाय खस्केको स्थिति छ। हामीले ध्यान आकर्षण गर्ने कि नगर्ने, सरकारलाई रोजगारमूलक कार्यक्रम ल्याउन ध्यान आकर्षण गर्ने कि नगर्ने, युवाहरू पलायन भएका छन्, यो पलायन रोक्नका लागि नेपाल सरकारले के के कार्यक्रम ल्याउँछ त्यो विषयमा नेपाली कङ्ग्रेसको ध्यान आकर्षण हुन जरुरी छ। उद्योग कल कारखाना बन्द हुने स्थिति छ, त्यो बन्द रोक्नको लागि उद्योग कारखाना खोलेर चाहिँ रोजगार दिलाउनको लागि हामीले सरकारलाई ध्यान आकर्षण गर्नुपर्ने परिस्थिति आएको छ। साथसाथै एउटा रोग सताएको छ, संसारभरि सताएको रोग छ, गरिबलाई चटारो भन्ने कुरा र कृषकलाई आज चाहिँ चटारो परेको छ, पशुमा लाग्ने लम्की भन्ने रोग लागेको छ, त्यो विषयमा सरकारले बोल्ने कि नबोल्ने, त्यसको भ्याक्सिनेसनहरू ल्याउने कि नल्याउने, स्वास्थ्य उपचारहरू गर्ने कि नगर्ने, र कालो बजारी दिनदिनै बढेको छ, दिनदिनै भाउहरू बजारको भाउहरू बढेको छ, सरकारले रोकथाम गर्ने कि नगर्ने, यो कालो बजारीहरू रोक्ने कि नगर्ने, खाद्यान्नहरू बढेका बढै छन्, कालो बजारी अगाडि बढेको छ र सरकारको ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लागेको छ। र सरकारको कुरा गर्दाखेरि सरकारको जिरो पर्फर्मेन्स हो, सरकारले पर्फर्मेन्स दिन सकेको छैन, हामीले सोच्नुपर्ने बेला भएको छ। यो सरकारमा हामी सहभागी भएर जाने कि नजाने। र आज मैले हिजो भर्खर मिडिया हेरेँ, धेरै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो नारायण काजी श्रेष्ठ, आज सुन तस्करको कुरा आएको छ, 100 केजी सुन, 150 केजी सुन चाहिँ एयरपोर्टमा चाहिँ पक्रेको स्थिति छ। सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ। यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने, नेपाली कङ्ग्रेसले बोल्ने कि नबोल्ने, हाम्रो साथीहरूको नाम आए चर्को चर्को कुरा गर्नुहुन्छ। म केही साथीहरू गृहमन्त्रीका जानुभएको थियो, आज म पनि जान्छु उहाँहरूसँग, जाउँ न त, नारायण काजीको चाहिँ नाम आइसकेको छ, उहाँको विषयमा चाहिँ राजीनामा माग्न जाउँ, के के को को मान्छे हो सुन तस्करीमा परेका छन्, यो चाहिँ छानबिन हुनु पर्यो। 3 महिनाभित्र 29 चोटि सुन आएको छ नेपालमा 100-100 केजीको दरले। यो सुनको विषयमा छानबिन हुने कि नहुने? हाम्रो साथीहरू अब गृहमन्त्रीका जाने कि नजाने? म यो प्रश्न गर्न चाहन्छु, साथीहरूले आफ्नै नेतालाई खुइलाउने, आफ्नै सभापतिलाई खुल्याउने, अनि आफ्नै सभापति र नेतालाई खुलाएर म ठुलो हुन्छु भन्ने हो। एउटा ठुलो पार्टी थियो, एउटा भक्तपुरमा पार्टी छ, मैले धेरै ठाउँमा तरुण दल हुँदाखेरि मैले भाषण पनि गर्थेँ। भक्तपुरमा पार्टी छ, नारायण मान विजिक्ष हुनुहुन्छ, उहाँलाई सबैले मान्छन्, संसारभरि चिन्छन्, नेपाल अधिराज्यभरि चिन्छन्, तर उहाँको पार्टी सानो छ। उहाँको केन्द्रीय समितिमा को को छ भन्ने हामीलाई थाहा छैन, महासचिव को हुनुहुन्छ भन्ने थाहा छैन, भातृ सङ्गठनको अध्यक्ष, म तरुण दलको अध्यक्ष हुँदाखेरि पनि को हो त युवाहरूको अध्यक्ष भन्ने मलाई थाहा थिएन। हामीले बनाउन लागेको आफू पपुलर भएर त्यो सानो पार्टी हो। मलाई त चाहिएको छैन त्यो सानो पार्टी। मलाई त चाहिएको छ, म पपुलर हुनु पर्दैन, कोही पपुलर हुनु पर्दैन, तर हामीलाई चाहिएको छ ठुलो पार्टी जसले चाहिँ रूपान्तरण गर्न सक्यो, जसले देशमा परिवर्तन गर्न सक्यो। अब आर्थिक क्रान्ति गर्न बाँकी छ नेपाली कंग्रेसले। त्यो आर्थिक क्रान्तिको बाटोमा चाहिँ जानु पर्यो। जनताको हक अधिकारको लागि हिजो पनि लडेको, आज पनि लड्छ, भोलि पनि हामी लड्न सक्छौँ भन्ने त्यो अवस्था पैदा गर्नु पर्यो। यो केन्द्रीय समितिले त्यो अवस्था चाहिँ पैदा गर्न चाहिँ म अनुरोध गर्दछु। साथीहरू, नेता त धेरै बन्छन्, नेता त जो कोही पनि बन्छन्, सांसद जो पनि बन्छ, मन्त्री जो पनि बन्छ, तर राजनेता हुनु पर्यो। राजनेता हजारौं हजारौं वर्षमा एकजना जन्मिन्छ। राजनेता बन्नको लागि त्याग चाहियो, तपस्या चाहियो, त्याग तपस्या चाहियो, पोजिटिभ एटिट्युड चाहियो, रोग शोक भोगसँग लड्न सक्ने क्षमता चाहियो र घर परिवारलाई पनि रोग शोक भोगसँग लड्न सक्ने क्षमता बनाउन सक्नुपर्ने त्यो अवस्था क्रिएट गर्ने नेता चाहियो। प्रब्लम क्रिएट मात्रै गर्ने होइन, प्रब्लमलाई सोल्युसन दिने हो त्यो राजनेता भनेको। तर हाम्रो देशमा हामीहरू कहाँ कुन बाटोमा गइरहेका छौँ? राजनेता होइन, मन्त्री, सांसद, नेता बन्ने मात्रै, राजनेता बन्नु पर्यो। राजनेता जसले देशलाई चाहिँ प्रब्लम मात्रै देखाउँछ, जसले देशलाई प्रब्लमबाट सल्युसन लग्छ, त्याग र तपस्याको राजनीति गर्छ, जोसँग इमान्दारिता छ त्योसँग इमान्दारिताको बाटो हिँड्नु पर्यो। पार्टीलाई एकजुट बनाऊ। नेपाली कंग्रेस बाहेक कोही छैन यो देशमा। नेपाली कंग्रेस हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। म साथीहरूलाई सोध्न चाहन्छु, कति डराउने हो हामी? हाम्रै नेतालाई गाली गर्न चाहिँ हामी पछि पर्दैनौँ। अनि भुटानी शरणार्थीको कुरा आयो, अख्तियार प्रमुखको नाम लिँदाखेरि, नाम आउँदाखेरि कोही साथीहरू बोल्न तयार छैनन्। उहाँको गृहमन्त्रीको पालोमा भएको घटना, भुटानी शरणार्थीको विषयमा, अख्तियार प्रमुखको विषयमा कोही बोल्न तयार छैन, कोही नाम लिन तयार छैन। त्यति मात्रै होइन, विष्णु पौडेल जसले जग्गा फिर्ता गर्यो, एमाले नेता हो, उसको विषयमा हामी बोल्न तयार छैनौँ। कस्तो अवस्था सिर्जना गरेको। अनि तपाईँ हामीलाई एउटा कानुन, देशमा चाहिँ एउटा कानुन हुने, दुईटा नागरिकता लिने, दुईटा चाहिँ पासपोर्ट लिनेको विषयमा हामी बोल्न नसक्ने। अनि नेपाली कंग्रेसको नेता र कार्यकर्ता भन्ने, नेपाली कंग्रेस पार्टी भन्ने, म चाहिँ दुईटा नागरिकता भयो, दुईटा पासपोर्ट पनि जेल जाने, अनि एउटा पार्टीको नेता दुईटा पासपोर्ट र दुईटा चाहिँ नागरिकता हुँदा जेल जानु नपर्ने, यो कस्तो अवस्था हो? के भनिदिनु पर्यो नेपाली कंग्रेसले? जसले लिए पनि हुन्छ दुईटा नागरिकता, दुईटा पासपोर्ट। अब हामी सबैले लिउँ दुईटा नागरिकता र पासपोर्ट। त्यो भएको हुनाले नेपाली कंग्रेसले यी विषयमा बोल्नुपर्छ। अन्तिममा म सभापतिलाई भन्न चाहन्छु, पार्टी केन्द्रीय समितिको मिटिङ भएन भएन भन्ने गरेको छ। केन्द्रीय समितिको मिटिङ बोलाइदिनु सभापतिजी दुई दुई महिनामा, हामीलाई थकाइदिनुहोस्, जिल्ला जिल्ला गएको साथीहरूलाई बोलाइदिनुहोस्, थकाइदिनुहोस्, निर्णय गराइदिनुहोस्। ल, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद।